कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शक महानुभावमा म उमेश परियारको नमस्कार। क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
हिल च्यानलले टाउन हलमा मनायो आफ्नो 20औं स्थापना दिवस। सामाजिक, राजनैतिक, व्यावसायिक क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तित्वहरूलाई जनायो सम्वर्धना। होमस्थित समाजघरमा सार्की समाजको सम्वर्धना कार्यक्रम सम्पन्न अनि गिरी क्षेत्री दाजुभाइ समाजको होमस्थित प्रहरी प्राथमिक पाठशाला परिसरमा छैटौं वार्षिकी आमसभा सम्पन्न।
कालेबुङको स्थापित तथा सबैभन्दा पुरानो हिल च्यानलले आज आफ्नो 20औं स्थापना दिवस विभिन्न कार्यक्रमको साथ यहाँको रामकृष्ण रङ्गमञ्चमा पालन गरेको छ।
यसरी हिल च्यानलले गरिमामय 20 वर्ष पुरा गरे बापत विभिन्न कार्यक्रमहरूका साथ स्थापना दिवस पालन गरिएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा GTA Board of Administration Chairman Binay Tamang उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा सिक्किमका पूर्व मन्त्री टी लाचुङपा उपस्थित रहेका थिए। यसका साथै अन्यमा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चा आदि आदि, साथै मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, सामाजिक कार्यकर्ता ज्योति कार्की आदि आदिको उपस्थिति रहेको थियो। यसरी दिवस पालनको क्रममा सामाजिक, राजनैतिक, व्यावसायिक, शैक्षिक आदि आदि क्षेत्रहरूमा विशेष योगदान पुर्याउँदै आइरहेका व्यक्तित्वहरू सुभाष मणि सिंह, अजय सिंह, सन्दीप जैन, रुदेन लेप्चा आदि आदि, साथै सम्पूर्ण च्यानलहरूलाई पनि मुख्य आदि आदि, साथै सम्पूर्ण च्यानलहरू केटिभी, एभिएन, स्काई स्क्यान, मदन केबल, नाइडु आदि आदिलाई पनि मुख्य अतिथिको बाहुलीबाट सम्वर्धना जनाइएको थियो।
हुन्छ, उहाँकोमा स्थापक हुनुहुन्छ र कालेबुङमा प्रथम प्रथम सुरु गर्ने, कालेबुङमा लोकल च्यानलहरू सुरु गर्ने यिनै महानुभावहरू हुनुहुन्छ र हामी उहाँहरूलाई जोरदार ताली दिएर धन्यवाद दिन चाहन्छौँ। महसुस। सञ्जय मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले अहिले हाल केटिभी चलाइरहनु भएको छ हो र हिल च्यानलले उहाँलाई पनि सम्वर्धना दिन पाउँदा धेरै खुसी महसुस गर्दछ। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। तपाईँको सहयोग हिल च्यानलको निम्ति धेरै ठुलो हुन जान्छ र भविष्यमा पाज्यू। र अहिले घडी उहाँले हाम्रो समाजमा धेरै हामीले सम्वर्धना गर्न पाउँदा धेरै हामी खुसी महसुस गर्दछौँ। र यसरी नै श्री विजय चामलिङज्यू, सिइओ, र उहाँले पनि प्रथमचोटि हामीले भन्न मिल्छ कि कालेबुङ नेपाली भाषामा उहाँले फर्स्ट टाइम सेटेलाइट च्यानल हाम्रो डिरेक्टर पनि हुनुहुन्थ्यो र उहाँले एबिएन च्यानल, जो सेटेलाइट च्यानल अहिले हामी देख्ने गर्छौँ, त्यहाँ काम पनि गर्नुभएको छ र अहिले भने उहाँले मुभीहरूमा डिरेक्सन दिनुहुन्छ र उहाँलाई पनि हामी आज सम्वर्धना जनाउन पाउँदा हामी धेरै। र हिल च्यानलको सेटमा हामी भुवन खनालज्यूलाई इन्टरभ्यू गर्दै गरेको धेरै देख्न पाउँछौँ र अहिले उहाँ।
कार्यक्रमलाई उपस्थित मुख्य अतिथि GTA Board of Administration Chairman Binay Tamang, मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाल साथै अन्य अतिथिहरूले सम्बोधन गरेका थिए।
एकदमै गर्वको कुरा हो कि हिल च्यानलले जुन सङ्घर्ष गरेर आजको दिनमा उहाँहरूले एउटा प्रयास गरेर आज आइसक्नु भएको छ र उहाँहरूप्रति हाम्रो तर्फबाट शुभकामना अनि उहाँहरूलाई बधाई पनि टक्राउँछौँ।
यसका साथै कार्यक्रममा मिरिकका कलाकारहरूले साङ्गीतिक प्रस्तुति पनि पेश गरेका थिए।
होम सार्की समाजले आज क्षेत्रको सार्की समाजघरमा वार्षिकी सभा एवं सम्वर्धना कार्यक्रम सम्पन्न गरेको छ। विविध विषयहरू लिएर समाजले प्रत्येक वर्ष वार्षिक सभा सम्पन्न गर्दै आइरहेको छ भने यस वर्ष विशेष क्षेत्रका सार्की समुदायका दक्ष विद्यार्थीहरूलाई सम्वर्धना जनाउने कार्यक्रम लिएर वार्षिक सभा सम्पन्न गरेको हो। विकास बोर्डका पूर्व अध्यक्ष एवं समाजका उपसभापति कुमार रुम्तेलको अध्यक्षतामा सम्पन्न सभा एवं कार्यक्रमको अतिथिहरूको रूपमा समाजका सभापति उदय मग्रान्ती, सचिव सुमन मग्रान्ती अनि कोषाध्यक्ष दिवस मग्रान्ती उपस्थित रहेका थिए। डाक्टर भीमराव अम्बेडकरको तस्बिर अघि दीप प्रज्वलन एवं खदा अर्पण गरी आरम्भ गरिएको कार्यक्रममा कोषाध्यक्ष दिवस मग्रान्तीले स्वागत सम्बोधन प्रस्तुत गरेका थिए भने सचिव सुमन मग्रान्तीले समाजको वार्षिकी प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रमको मुख्य आकर्षकको रूपमा रहेको सम्वर्धना कार्यक्रममा आइसिएससी, एचएस, आइएससी, एमए शिक्षामा उत्कृष्ट अङ्क ल्याएर सफल बनेका क्षेत्रका सार्की समुदायका विद्यार्थीवर्गलाई सम्वर्धना जनाइएको थियो। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै कुमार रुम्तेलले 1993 सालमा स्थापित उक्त समाज हाल आएर धेरै अग्रसर बनिरहेको कुरा यसरी राखेका छन्।
आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु, किनभने यो समाज 93 सालमा जुन प्रकारको अवस्थामा हामीले बिस्तारो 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 अघि बढ्दै गयो, आज जुन पदभार लिएर औदामा बसेका छन् हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी, खजान्ची, उहाँहरूले यति साह्रो अग्रसर अगाडि बढाएर गयो यो समाज। मलाई यति साह्रो खुसी लाग्छ। सधैँभरि यो डाक्टर ग्राहम्स होम्स सार्की समाज सधैँभरि यसरी नै फलोस् फुलोस्, दुबो जसो मौलाउँदै जाओस् भनी म मेरो आन्तरिक हृदयबाट भन्न चाहन्छु।
यसरी नै कार्यक्रमबारे प्रकाश पार्दै अध्यक्ष उदय मग्रान्तीले विद्यार्थीवर्गलाई शिक्षा क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यमा सम्वर्धना जनाइएको हो भनी बताएका छन्।
र यसमा 3 जना चाहिँ एमए गर्ने नानीहरू छ, स्वयं मेरै छोरी पनि एकजना छ र हाम्रो चन्द्र सार्कीज्यूको छोरी छ, त्यसरी नै अरू नानीहरू पनि छ। र हामी अझै यो कुरोलाई अब भविष्यमा गएर यो हाम्रो नानीहरूले अझै राम्रोसँगले पढेर उहाँहरू अझै राम्रो राम्रो पदमा पुगोस् भन्ने एउटा उद्देश्य लिएर चाहिँ समाजले एउटा यो सानो नानीहरूलाई एउटा अलिकति प्रोत्साहन मिलोस् भनेर चाहिँ आज यो कार्यक्रम हामीले गरेको हो।
डाक्टर ग्राहम्स होम्स स्थित गिरी छेत्री दाजुभाइ समाजको स्थानीय प्रडी प्राथमिक पाठशाला परिसरमा छैटौँ वार्षिकी आमसभा सम्पन्न भएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा 34 नम्बर समष्टि संयोजक एवं युवा मोर्चा कालेबुङ जिल्ला समिति सभापति विदुर राई उपस्थित थिए। उसरी नै विशिष्ट अतिथिका रूपमा मोर्चा डाक्टर ग्राहम्स होम्स शाखा सभापति अनिल शङ्कर उपस्थित रहेका थिए। कार्यक्रमको अध्यक्षता समितिकै सभापति भीम छेत्रीले गरेका थिए भने समाजका संस्थापक सदस्य दीपक गिरीको तस्बिर अघि दीप प्रज्वलन गरी उहाँको आत्मा शान्तिको कामना गर्दै 1 मिनटको मौन धारण पश्चात कार्यक्रम दुई चरणमा सम्पन्न गरिएको थियो। समाजका सदस्य विनोद गिरीद्वारा स्वागत सम्बोधन राखेपछि कार्यक्रममा सचिव रोनाल्ड गिरीले समाजको वार्षिक प्रतिवेदन पेश गरेका थिए।
उसरी नै कोषाध्यक्ष हिमाल गिरीले समाजको वार्षिक आय व्ययको हर हिसाब प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सभापति भीम छेत्री साथै मुख्य अतिथि विदुर राईले विशेष सम्बोधन गरेका थिए। यसै क्रममा मुख्य अतिथि विदुर राईलाई समाजप्रतिको उहाँको योगदानको कदर गर्दै समाजकै वयोवृद्ध बुद्धिमान खड्काको बाहुलीबाट सम्वर्धना जनाइएको थियो। यसरी नै माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने समाजका मेधावी विद्यार्थीहरूलाई पनि सम्वर्धना जनाइएको थियो।
युवा अध्यक्ष गोजामुमो कालेबुङ शाखाको बाहुलीबाट यो सम्वर्धना कार्यक्रम हुन गइरहेको छ।
कार्यक्रमको दोस्रो चरणमा समाजको पुरानो समिति विघटन गरी चुनावी प्रक्रिया अनुसार नयाँ समिति पनि गठन गरिएको थियो। यसरी आज गठित नव समितिका पदाधिकारीहरूका रूपमा सभापति भीम छेत्री, उपसभापति चन्द्रबहादुर छेत्री, सचिव रोनाल्ड गिरी, सहसचिव दिपेन गिरी, कोषाध्यक्ष हिमाल गिरी, सहकोषाध्यक्ष रूपक गिरी आदि रहेका छन्। कार्यक्रममा समाजका कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमबारे समाजका सदस्य सुरेश गिरीले प्रकाश पारेका छन् भने कार्यक्रम गरिनुको औचित्य अनि उद्देश्यमाथि समाजका सभापति भीम छेत्रीले प्रकाश पारेका छन्।
हजुर, हाम्रो यो गिरी छेत्री भाइ दाजुभाइ समाजको खास उद्देश्यहरू चाहिँ धेरै छ। हाम्रो उद्देश्यहरू चाहिँ धेरै नै छ, ठुलो ठुलो उद्देश्यहरू राखेका छौँ अनि यो गर्दै पनि जाँदैछौँ। अनि गर्दै जाँदाखेरि हामीले धेरै कुरोहरूमा हामी सक्षम पनि बनिसकेका छौँ। त्यसको प्रत्यक्ष प्रमाणहरू आज हाम्रो अगाडि छ, हाम्रो समाजको अगाडि छ। र यो उद्देश्यहरूमा हामीले आज पनि यो प्रोग्रामहरूमा हाम्रो नानीहरू जति पनि छन्, पढिराखेका छन्, उनीहरूलाई एउटा इन्करेज होस् भनेर उनीहरूलाई सानो एउटा सम्वर्धनाको प्रोग्रामहरू पनि हामीले यस ठाउँमा राख्यौँ। अनि हाम्रो जति पनि समाजमा वयोवृद्धहरू पनि छ, उहाँहरूलाई हामीले कसरी चाहिँ आदर सम्मान गर्नुपर्छ भन्ने विषयहरूमा, किनभने आज हाम्रो समाजहरूमा हाम्रो वयोवृद्धहरूको इज्जतहरू गर्न नसकिराखेको हामी देखिराखेको छौँ। अनि हाम्रो उद्देश्य पनि यो हो, जति पनि वृद्धहरू हुनुहुन्छ उहाँलाई सम्मान गर्नुपर्ने कुराहरू। अनि विशेष हाम्रो विशेष फोकस चाहिँ हामीले हाम्रो सोसियल वर्कहरूमा राखेको छौँ। सोसियल वर्क गर्ने कामहरू हामीले जस्तै यो वर्ष हामीले जुन चाहिँ यो मल्लीको मलामी गृह जुन चाहिँ छ, यसमा गएर धेरै पैसाहरू खर्च भयो हाम्रो, तर पनि हामीले हाम्रो समाजको केही नाम रहोस् भनेर त्यस ठाउँमा गएर रङ पचेरा, त्यसको वरिपरि साफ सफाइदेखि लिएर प्रत्येक कुराहरू हामीले यो वर्ष गऱ्यौँ। अनि यो अब नयाँ वर्षमा पनि हाम्रो उद्देश्य छ काहीँ नै यस्तो ठाउँहरू होस् जहाँ चाहिँ मानिसहरूदेखि ओझल भएको अनि एउटा समाजको कार्यमा त्यो भइराखेको कामको लागि उपयोग भइरहेको ठाउँहरूमा गएर त्यसलाई सरसफाइदेखि लिएर त्यसलाई कसरी हुन्छ असल बनाउने त्यस्तो प्रकारको योजनाहरू हामीले बनाइराखेको छौँ। सायदै सफल हुन्छौँ भन्ने आशा राखेको छौँ।
यो वार्षिक आमसभामा हाम्रो यो दुई चरणमा बाँटिएको थियो। पहिलो चरण हाम्रो जुन चाहिँ सम्वर्धना कार्यक्रमहरू थियो र दोस्रो चरण चाहिँ यो पुरानो कमिटीहरू विघटन गरेर नयाँ कमिटी गठन गर्ने हाम्रो यो जुन सभामा यसरी बाँटेर उ गरेको थियो।